भेट्न आउँदैछ।
ओ भोलि
नानु बाबु जे जन्मे पनि त्यतिखेर चाहिँ म आउँछु ल। मलाई फ्याउरी भन्यो।
पनि ल्याउनु पाएन अनि एउटा फुल हाम्रो दिदीको लागि यति धेरै धन्यवाद।
welcome.
दिदीको आँखाबाट चाहिँ आँसु नदेखोस्, जहिले पनि यो पिपलबारी रोडबाट चाहिँ के भन्छ हाँसो निस्कियोस् कि। अन्त म कति जति पीडा होइन म कति हाँसेर
हेलो नमस्ते, welcome back to Nepali reaction channel. हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, स्वस्थ मस्त हुनुहुन्छ भन्ने आशा गरेकी छु। साथीहरू, आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ भिडियो रहेको छ, किनकि एकदमै टिकटकमा भाइरल, युट्युबमा भाइरल बहिनीहरूको भेट भएको छ। गिबिना मगर बहिनी र मैच्याङ बहिनीको भेट भएर उहाँहरू के के गर्नुभयो, कति रमाइलो गर्नुभयो, के गफ गर्नुभयो, यो भिडियो आज चाहिँ रहेको छ। हजुरहरूले सबैजनाले चाहिँ मैच्याङ अफिसियल च्यानलमा गएर यो भिडियो चाहिँ फुल भिडियो हेर्न सक्नुहुनेछ। र यहाँ चाहिँ सर्टकट तर मेन पार्टहरू चाहिँ जस्तो कि उहाँहरूले के गर्नुभयो त, के के गफ गर्नुभयो, के के खानुभयो, कहाँ भेट्नुभयो, यो चाहिँ हजुरहरूले यहाँ अहिले हेर्न सक्नुहुनेछ। यस हजुरहरू नयाँ नयाँ साथी हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिन नबिर्सिनु होला भन्दै अहिलेलाई चाहिँ हामी let's see the video.
भोलि भेट्न आउँदैछ।
ओ भोलि
नानु बाबु जे जन्मे पनि त्यतिखेर चाहिँ म आउँछु ल। मलाई फ्याउरी भन्यो।
सन्चै हुनुहुन्छ? म त केही पनि ल्याउनु पाएन कि, के लिनु पठाएको नि।
अहिले चाहिँ बल्ल उहाँहरूको भेट भयो। यो चाहिँ अलिकति अगाडिको हाइलाइट थियो।
आमा कति राम्री हुनुहुँदो रहेछ हेर्नु न। नमस्ते है तपाईँ, उहाँको बहिनी है तपाईँ? आउनु न यता छैन, म त यस्तो बिग्रेर अलिअलि क्रिम लगाएको नि यस्तो
कति राम्री रहेछ है।
साँच्चैकै मैच्याङ एकदम नेचुरल ब्युटी के, रातो रातो गाला, मलाई एकदम मनपर्छ दुवैजना।
भइरहेको छ। कति क्युट, आम्बो कति माया लाग्दो हुनुहुन्छ बिचरा।
गिबिना मगर बहिनी पनि
जाउँ हामी त्यता जाउँ है।
खै त अनि जोइ।
उहाँ त उता खेम्पा भेट्न जानु भएको छ कि, यतापट्टि उयो माथि जानुहुन्छ,
ए अनि अहिले एक्लै कता जाने?
त्यहाँ माथि जाउँ न है।
त्यही बौद्धमा भेटघाट गर्नुभएको रहेछ।
क्या खुसी लाग्दिरह भनेको म त कस्तो लजाएको कि फर्स्ट टाइम केटी भेट्नुलाई पनि।
न
त्यो मेरो गार्ड कहाँ गयो होला कि, एउटा म भर्खर आएको हो कि दिदी, अनि त्यो भएर
कहाँ अन्त कता थियो?
अझ हामी यतै बसिरहेको छ कि।
3 बजीसम्म
उता गएको थियो अनि हामी नि कति सिकुडी भन्नु भएर अनि
म अहिले अब त्यही म धेरै दुख लाग्यो। अब फेरि मलाई नि एकदम धेरै खुसी लाग्यो, धेरै समयपछि भेट्न पाएँ होइन।
फाइनली भेट्यो।
अनि अहिले फेरि यहाँ झ्याउलाउने गर्नुहुन्छ नि त, अनि मलाई फेरि अलि अहिले माथि गएपछि बोलाउनु।
मलाई पनि एकदम भेट्न मन छ दुवैजना बहिनीहरूसँग, तर के गर्ने, भेटघाट भएको छैन, कुनै दिन भेट होला।
ए ल ओके गाइस, अब सिधै हामी माथि पुगेर भेटौँ ल। फेरि भेटेपछि किन नबनाउनु भनेर नि। कति राम्री हुनुहुँदो रहेछ तपाईँ,
मलाई हँसाउनु।
क्या खुसी लाग्दिरहेको भनेको चाहिँ।
एकदम के भयो भने अहिले 5 महिनापछि चाहिँ म निस्केको होइन घरबाट बजारमा।
हजुर हो नि बिचरा।
अनि बुनुले फेरि मलाई ट्याक्क मेसेज गर्नुभएको थियो कि काठमाडौँ आउनु।
क्या मैले अब 1-1.5 वर्ष त काठमाडौँ आउँदैन नि त, त्यही भएर
अनि दिदी तपाईँ आउनुभयो भने चाहिँ मेसेज गर्नु ल भन्नुभएको थियो।
म भेट्छु भनेर सोचेको पनि थिएन।
अनि ठ्याक्क
सो केही पनि ल्याउनु पाएन अनि एउटा फुल हाम्रो दिदीको लागि यति धेरै धन्यवाद तपाईँलाई धेरै धेरै।
Welcome.
म कति सिकुडी के अन्त कस्तो।
उसको अगाडि म यहीँ हराएको छु क्या।
अब चाहिँ हामी माथि जाँदैछ अनि माथितिर भेटौँ ल। गाइस अहिले चाहिँ हामी खाजा खाइरहेको छ अनि उहाँ चाहिँ हाम्रो गिबिना दिदीको बहिनी हुनुहुन्छ है। टिकटकमा एकदम हेरिरहेको, मैले 5-10 चोटिभन्दा बढी मैले फलो अनफलो गरेँ कि हो। अब चाहिँ मलाई फलो ब्याक दिनुहुन्छ होला नि।
टिकटकमा होला
अनि यतापट्टि हाम्रो नाना हुनुहुन्छ। अब म त कति
नमस्ते सबैजनालाई।
मोटी हो म त हामी
होइन, कस्तो राम्रो देखाएको, मलाई त कस्तो राम्रो लाग्यो।
आबी।
नयाँ भोटिनेहरू मोटी मोटी हुन्छ है।
आज चाहिँ धेरै समय पछाडि चाहिँ हुन्छ नि, अब हामी लाइभमा चाहिँ जोडिरहेको थियौँ।
हजुर
अनि मैले बुनुलाई चाहिँ प्रत्यक्ष देख्न पाएको थिएन। अनि हाम्रो सोच चाहिँ थियो पहिल्यैदेखि भेट्ने भनेर।
हजुर
अनि आज चाहिँ धेरै लामो समयपछि भेट्ने अवसर पायौँ होइन। अब त्यही हो, दुःख सुख आफ्नो ठाउँमा छ। अब सुख भन्दा नि दुःख आफ्नो ठाउँमा छ।
हो
तर पनि मैले भनिहालेँ होइन, बाँचेको मान्छेहरूको लागि चाहिँ सबै कुरा भुलेर, भुल्न नसके पनि अब घरमा आफ्नो विभिन्न खालको समस्याहरू हुन्छ, दुःखहरू हुन्छ, तर सबै पीडालाई भुल्न नसके पनि अरू बाँचेको मान्छेहरूको लागि चाहिँ हामी जसरी भए पनि हाँसेर जिउने कोसिस चाहिँ गर्नुपर्ने रहेछ होइन।
हो।
मनभित्र त धेरै चोटहरू छ, अब बाहिर देखाउन सकिँदैन होइन, यति चोट छ मलाई भनेर कहिलेकाहीँ चाहिँ खप्न नसकेर, सहन नसकेर, त्यो पीडालाई लुकाउन नसकेर चाहिँ आँखाबाट कतिखेर आँसु खस्छ, त्यो चाहिँ थाहा हुँदैन।
देखाउन मिल्दैन।
तर पनि मान्छेको जिन्दगी हो। मेरो घरमा अब सबैलाई थाहा छ कस्तो परिस्थितिमा म गुज्रेँ भनेर। मैच्याङ र मेरो लगभग एउटै महिनामा हामी वैवाहिक
अब खुसीको कुरा आउनुपर्छ गाइस, अरू कुरो थाहा होइन मलाई। अब खुसीको कुरा आउनुपर्छ है।
हो,
रुन लागिसकेको मान्छेलाई
वैवाहिक
दुःख त जसलाई परेको छ उसलाई मात्रै थाहा हुन्छ होइन।
होइन, यसको लागि पनि ठुलै खुसीको कुरा आउनुपर्छ। अब यहाँ
भन्नाले
दुईजना मिलेर उचाल्नुपर्छ है।
आउनुपर्छ। अब खुसीको कुरा आउनुपर्छ।
भन्नाले
ल भोलि हाम्रो भेना आउँदैछ अरे, अब कति दिनपछि
ओ खुसीको कुरा।
यो मैच्याङ हेर न झन्।
कसम यार, खुसीको कुरा त आउनु पर्यो नि होइन,
जस गिबिना बहिनीको पनि खुसीको कुरा भइदिए त अझ राम्रो हुन्थ्यो नि है।
अब त्यो खुसीको कुरा चाहिँ के हो र फेरि आफ्नो आयो भनेर यता पनि फेरि
के त हामी चाँडै आन्टी बन्छौँ कि है?
आउनुपर्छ।
अहिले यो मोमो यस्तरी कोचाइदिन्छु अहिले।
ए भगवान्, म यहाँ बौद्धमै छ होइन, अब राम्रो होस् हाम्रो दिदीको चाहिँ एकदम राम्रो होस्। अनि सँगसँगै बिहा गरेपछि सँगसँगै हुर्किनु परेन, कुरा बुझ्नुपर्छ, टाइममै बुझ्नुपर्छ दिदी। ल
जस मैचाङ चाहिँ एकदम फ्रेङ्क टाइपको के,
होइन, म त साथीहरू यहीँ भनिदिन्छु होइन, हाम्रो दिदी चाहिँ त्यस्तो हुने बेला चाहिँ सबभन्दा खुसीमै हुन्छु ल सब।
त्यस्तो हुने बेलामा
सबै सबै नै भन्छ जस।
हजुर होइन, हामी यति
खुसीको खबर आउने बेला के
तिमीहरू नहेर है, मेरो कुरा गर्दा गर्दै यिनीहरूले कहाँ लगेर जोड्यो।
दिदीलाई मनमा छुए जस्तो छ त के हो होइन। दिदी दुःख भनेको सबैको अब आफ्नो के भनौँ, अब जे लेखेको छ त्यो हुने हो होइन। तर गाइजहरू यार खुसी चाहिँ मिलोस् कि हो।
Thank you.
आयाले
खुसी त
ए आज हामी
मोमो
सबैलाई मिलोस् के।
दुईजनाले ग्रिन कलरको यो भेज मोमो खाँदैछौँ है।
खाँदैछ बिचरा। तर म चाहिँ मेरो चाहिँ एउटा मात्रै इच्छा हो कि अबको दिनमा चाहिँ दिदीको आँखाबाट चाहिँ आँसु नदेखोस्, जहिले पनि यो पिपलबारी ओठबाट चाहिँ के भन्छ हाँसो निस्कियोस् कि। अन्त म कति जति पीडा होइन, म कति हाँसेर हिँडिरहेको हुन्छ होइन। अनि एकदम ह्याप्पी हुनुपर्छ दिदी होइन, एकदम खुसी हुनुपर्छ।
Thank you Bunu.
कहिलेकाहीँ मलाई कस्तो लागेको थियो भन्दाखेरि साथीहरू, त्यो मैले पाएको खुसीहरू पनि उहाँकोमा गएको भए कति राम्रो हुन्थ्यो होला, त्यो चाहिँ म सोध्छु कि
मैले त्यो कमेन्ट देखेर म कति भावुक भइरहेको थिएँ भन्नाले अब हुन्छ नि, सबै त्यो बेलामा चाहिँ यस्तो एउटा कमेन्टले पनि कति मान्छेलाई कति प्रभाव पार्ने रहेछ, कति छुने रहेछ।
सुन्छ हो।
बुनुले चाहिँ त्यो कमेन्ट गर्नुभएको थियो अनि मलाई चाहिँ त्यो रुँदा रुँदैको आँसु पनि थामेको थियो कि ए मलाई माया गर्ने मान्छे त यहाँ पनि।
आउँछ। अब हेर्नु, मलाई चाहिँ मेरो मनदेखि चाहिँ के भनिरहेछ भन्दाखेरि होइन, अब भगवान् पछाडि हुनुहुन्छ, मेरो मनदेखि के भन्छ भने अब छिट्टै खुसीको कुरा आउँछ साँच्ची, आओस् पनि अन्त, आओस् पनि के अन्त। यहाँ हेर्नु त दिदी उमेर भइसक्यो,
ढिला भइसक्यो,
ढिलो भइसक्यो यहाँ।
खासमा भन्नुपर्दाखेरि बिहा गर्नुपर्छ त्यति भन्ने नि आफै हो, अनि मलाई पहिला लखटेर फेरि आफू गयो होइन। अब फेरि बेबी जन्मिने बेलामा नि सुरुवात आफूले गर्यो, अब सँगसँगै हुनुपर्छ भनेर यहाँ फोर्स गर्दै हुनुहुन्छ क्या
सँगसँगै हुनुपर्छ।
4 महिना ढिलो भइसक्यो कि
मैचाङले।
अनि त आमा
यिनीहरू त किन हो कि यस्तो यता नि मिल्न।
होइन, जे कुरा पनि ढिलो आउँछ कडा आउँछ नि त।
कडा हो त्यो चाहिँ।
गाइस मलाई सपोर्ट गर्नु ल, दुईजना मिलेर मलाई एक्लै बनाइरहेछ है,
होइन गाइजहरू, सबजनाले त्यस्तै टाइपको कमेन्ट होइन, अनि कन्फिडेन्ट आउँछ हाम्रो दिदीकोमा।
सही कुरा हो चाङ्ला बहिनीको पनि, ए चाङ्ला सरी मैचाङ बहिनीको
मलाई एक्लै बनाइराख्नु हुन्छ तिमीहरू दुईजना मिलेर।
ल आज भेना, आज होइन भोलि भेना आउँदैछ। अब छिट्टै अब म त कति खुसी हुन्छ होला।
खुसीको कुरा चाहिँ आउनुपर्छ गिबिना बहिनीको पनि।
अनि मान्छेहरूले अब खुसी चाहिँ हुनुपर्छ। साँच्ची म धेरै खुसी छ, एकदम छिट्टै छिट्टै खुसीको कुरा सुन्न पाओस् अब चाहिँ है, दुःखको कुरा भन्दा नि।
जोसँग नि अँगालो मार्दै रुँदै गरेको दिन आज यो मैचाङले चाहिँ हँसाएरै मारिदिन्छ।
मलाई थाहा थियो कि मैले अघि भने होइन जाने बित्तिकै कति एकछिन हँसाउँछ भनेर।
रुनै दिँदैन त,
म रुनै दिँदैन, किन रुन दिनु, मलाई त कस्तो नराम्रो लाग्छ कि फेरि।
रुनै दिँदैन, रुनै दिँदैन।
रुनु हुँदैन, रुँदा रुँदै मान्छे यत्रो फ्याउरी भइसक्यो, तपाईँ हेर्नु त।
आफूदेखि हाँसाको हाँसै हाँसाको हाँसै। मलाई फ्याउरी भन्यो,
अब तागतिलो खानेकुरा खानुपर्छ, हेल्दी हुनुपर्छ। अनि साँच्ची है तपाईँलाई लाग्दैन छिट्टै खुसीको कुरा आओस् दिदी, छिट्टै आओस्, छिट्टै।
म त कति खुसीको पर्खाइमा हो,
ल गाइजहरू,
सबैलाई त्यस्तो लागेको छ, सबैलाई सबैलाई।
धाइमा भन्छु धाइमा।
आमा म त आन्टी भन्छु होला।
मारिदिन्छु अहिले तिमीहरूलाई।
कसम मेरो खुसी चाहिँ यतापट्टि सारस के भगवान्, त्यही भन्न चाहन्छु म चाहिँ।
त्यस्तो भन्नु हुँदैन नि।
होइन साह्रोस् भन्नुहुन्न, के भने अब तपाईँको खुसी
मलाई त
जस्तो हजुर
तपाईँकै ठाउँमा भयो, दिदीलाई पनि तपाईँले पाउने खुसीहरू त्यस्तै खुसीहरू पाउँदै जाओस् भन्ने हो कि।
होस्, त्यही हो क्या, त्यही हो, अब त्यही हुनु बाँकी छ।
अहिले के लाग्छ भने म जोसँग भेट्छु उसको जिन्दगीमा पनि कालो बादल छाउँछ कि त्यो के
होइन होइन, त्यस्तो होइन,
त्यस्तो सोच्दै होइन नि
साँच्चै
त्यस्तो सोच्नु हुँदैन।
तपाईँ कसम ल अब छिट्टै हाम्रो दिदीलाई
मलाई चाहिँ त्यस्तो फिल हुन्छ कि आजभोलि मनमा। अघि म मैचाङलाई भेट्नुभन्दा अगाडि त्यो हुन्छ नि ढुकढुक ढुकढुक मनमा त्यो त्यस्तो भएर होला क्या है, त्यस्तो आउँछ क्या मलाई चाहिँ।
होइन होइन त्यस्तो सोच्नै होइन कि, त्यस्तो सोच्नै होइन नि।
तर हुँदैन, बुनुको खुसी बुनुलाई मिलोस् होइन। अनि मेरो
मेरो जस्तै खुसी नि तपाईँलाई मिलोस्।
चाँडै आशीर्वाद लागोस्, चाँडै आशीर्वाद लागोस्। एकतिर मुख छ भने अर्कोतिर त खुल्लै छ हौ।
बिचरा होइन, एकदम धेरै खुसी छ म चाहिँ भेटेर, एकदम धेरै खुसी छ।
मलाई मार्नै भयो यिनीहरूले आज दुईजना मिलेर कुरै पछि त्यही गरेर आमा दुईजनाले।
अनि सँगसँगै बिहा भएपछि सँगसँगै यसो हुर्किनु परेन तपाईँ पनि। 4 महिना ढिलो भइसक्यो, अलिकति त सोच्नु न हौ।
सोच्नु न हौ होइन बुद्धि।
म केही बोलिनँ, अब म केही बोलिनँ।
बुझ्नुभयो नि गाइजहरू, कस्तो म आमा बन्दैछु भनेर तपाईँको मुखबाट सुन्दै म कति खुसी हुन्छ होला आमा।
वा कति खुसी है साँच्चै।
तपाईँलाई रहर लाग्दैन मलाई देखेर होला भनिदिनु त।
कसलाई रहर लाग्दैन? लाग्छ नि।
रहर लाग्दैन कसम यार।
मैचाङ रहर लाग्ने दिन आउला मेरो नि कुनै दिन होइन,
ए कस्तो
यतिखेर म कस्तो खालको एक्सप्रेसन दिउँ भनेर सोचेँ।
होइन रहर लाग्ने दिन आउला होइन।
आउँछ।
अब म मैचाङले अब बेबी हातमा ल्याएर खेलाउने बेलामा अनि हुन्छ नि त्यो बेला चाहिँ बल्ल
मेरो त त्यो कुरो छोडिदिनु, मेरो त एउटा साथीहरू, मेरो त एउटा मात्र इच्छा छ कि उहाँको चाहिँ यति ठुलो खुसीको कुरा सुन्न पाओस् तपाईँ हामीले होइन, यति हो क्या, त्यति हो मेरो चाहिँ।
कुर्दिउँ,
ल कुट्नु न त यहाँ, कुट्नु होला र आमालाई कुट्यो भने बच्चालाई नि असर पर्छ नि।
कुर्दिउँ, ल ल कुर्दैन ल। त्यसको लागि म त्यो बाबु नानी यहाँ भएर मात्रै हो, नभए अघि कुटिसक्थेँ अहिले।
आयाले एकदम
दिदी यहाँबाट सर कहाँ पुगिसक्यो?
संसारको सबै खुसी मिलोस्, सबै खुसी मिलोस्, एकदम धेरै अबको दिनमा चाहिँ ह्याप्पी ह्याप्पी हुने भएर अगाडि बढ्न सकोस् तपाईँ, त्यही हो हाम्रो त।
Thank you नानु।
अब त 1-1.5 वर्ष भेटै हुँदैन साथीहरू, सो उहाँसँग फाइनली भेट भयो अनि एकदम धेरै ह्याप्पी।
म नानुको के भन्छ, नानु बाबु जे जन्मे पनि त्यतिखेर चाहिँ म आउँछु ल, घरमा गाउँमा आउँछु है।
हो।
त्यस्तो भयो भन्दा नआउँदै हो कि क्या हो?
होइन नि दिदी फेरि आउँछु भन्नुभएछ।
मलाई आउन मन लागेको छ नि त, आउँछु।
ल आउनु आउनु होइन, आउनु हाम्रो गाउँमा आउनु न।
पछि पछि लगाएर आउँछु म नि।
बिचरा खाजा खाओस्, बिचरा म नि खाँदैछ कि साथीहरू। ल
हाम्रो मोमो यहाँ
सेलायो।
होइन, धेरै मनमा चाहिँ नलिनु दिदी, तर सोध्नु चाहिँ सोध्नै, मनमा लिए नि नलिए नि।
फेरि त्यही कुरा हालिदिउँ।
भोलि भेट्न आउँदैछ, के सोध्नु केही सोच्नु
हे भगवान्, हे भगवान्, यो मैचाङलाई अब चाहिँ कि एउटा आउने बेलामा के उयो बोकेर आउनु पर्ने रहेछ कि सुपर ग्लु।
मार्ला मलाई फेरि। अब
हो मुख टाल।
टाल्नुलाई आम्बो कहाँ भोटिनीको मुख टाल्न सक्छ त तपाईँले अन्त।
हो होइन।
त्यो साथीहरू अब हामी खाजा खाएपछि भेटौँ ल, एकदम रमाइलो कुरा भयो, सो त्यही हो।
ओके ल, उहाँहरूको यो पुरै भिडियो चाहिँ मैच्याङ च्यानलमा गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। एकदमै रमाइलो रहेको छ। त्यसै पनि मैच्याङ बहिनी उहाँ यति फ्रेङ्क टाइपले बोल्नुहुन्छ, भिडियो यति रमाइलो भिडियो, इन्टरटेनिङ भिडियो रहेको हुन्छ है। म त उहाँहरूको भिडियो सधैँ हेरिरहेको हुन्छु मैच्याङ बहिनी। र आज त झन् हाम्रो गिबिना मगर बहिनी भेट भएपछि त त्यसै नै रमाइलो हुने परिहाल्यो। जस एक दिन म पनि उहाँहरूसँग भेट्ने आशा चाहिँ गर्दछु है, भेट्ने मन चाहिँ छ। है साथीहरू, भिडियो यति नै थियो। हजुरहरूले फुल भिडियो चाहिँ मैच्याङ च्यानल अफिसियल च्यानलमा गएर हेर्न सक्नुहुनेछ। उहाँ आजको भिडियो यति नै थियो। एकदमै रमाइलो भयो, एकदमै हाम्रो बहिनीहरू चाहिँ रमाइलो गर्नुभएछ, बौद्धमा आउनुभएको रहेछ है। मलाई पनि थाहा भएको भए पनि म पनि भेट्न जान्थेँ है, किनकि मेरो पनि बौद्ध नजिकै पर्छ, तर थाहा भएन। एनिवे साथीहरू, उहाँहरूको भिडियो हेरेर एकदमै रमाइलो लाग्यो, एकदमै खुसी लाग्यो। गिबिना बहिनीको चाहिँ एकदमै मैच्याङ बहिनीले भनेको जस्तै चाँडै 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 खुसीको खबरहरू सुन्न पाइयोस् है। त्यही हो। Anyway, God bless you, you both of you भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। अनि हजुरहरू पनि सधैँभरि स्वस्थ मस्त रहनुहोला, खुसी रहनुहोला होइन। मैच्याङ बहिनीले भने जस्तै म त रुन दिन्न नि भने जस्तै दुःख किन मान्नु, सधैँ खुसी सुखी भएर बाँच्ने कोसिस गर्नुपर्छ होइन। परिवारमा खुसी भएर खुसी छाएर बस्नु नै सबैभन्दा ठुलो कुरा हो। यो हजुरहरूलाई पनि फेरि पनि धन्यवाद दिँदै अहिलेलाई भने म बिदा हुन्छु। फेरि हामी नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि नमस्ते, बाई बाई, टेक केयर। हजुरहरू सधैँभरि स्वस्थ मस्त रहनुहोला भन्दै फेरि पनि बाई बाई।